मैले यत्रो वर्ष काम गर्दाखेरि चाहिँ मेरो एनर्जी म्याच हुने मान्छे फर्स्ट टाइम भेटेको हो कि, म जस्तै लाग्ने के, मेरो मेल भर्जन हुन्छ नि।
Thank you. उहाँहरू त हिरो नै भइसक्नु भएको थियो नि त, जस्ट फिल्ममा खेलिसक्नु भएको थियो। हामी चाहिँ भर्खर भर्खरै, म दोहोरी गीतमा खेल्थेँ त्यतिखेर, दोहोरी गीतमै खेलिरहेको थिएँ। अब एकैचोटि अब हिरोइनसँग खेल्न पाउँदा त आफूलाई पनि एकदम होइन डर लाग्छ नि त, रातभरि निद्रा पनि लागेन, के भन्ने होला कसो होला होइन, त्यही भएर मैले टार्गेट गरेँ।
आजको किस डेलाई कसरी मनाउनु भयो तपाईँ?
आजको किस डेलाई अब फोनबाट मगाएको, बिहान वाइफलाई फोन हानेर अब घर जाँदैछु त किस डे
अनि
हामी दुईजना आफ्नो घर गइहाल्छौँ त अब।
लाइफमा घटेको घटना हो। मेरो मम्मीलाई राम्रोसँग थाहा छ, मेरो मम्मी कति रुनु भएको छ भन्ने कुरा मलाई मात्र थाहा छ।
ओके, हामी यतिखेर मम्मी टिमसँग छौँ भन्ने कि दुश्मन टिमसँग भन्ने यहाँनिर।
अहिलेलाई मम्मी टिम भनौँ न, मुभी हेर्न आइसकेँ
मम्मी फिल्म हेरिसकेपछि अब प्रियङ्काजीको त आफ्नै फिल्म हो, धेरै पटक हेरिसक्नु भएको छ। दुर्गेश थापा सायदै आज पहिलोपटक नै हो उहाँसँग बसेर हेर्नुभएको। पहिला तपाईँलाई सोध्नु पर्ला, मम्मी फिल्म हेरेर कतिको तर्सिनु भयो एउटा कुरा, अनि अहिलेसम्म किन नहेर्या होइन, किनकि दुश्मन हेरेको हेरेमै बिजी भएर हो कि?
होइन, अहिलेसम्म बाहिर प्रोग्राममा थिएँ, हामी चाहिँ अब टाइम मिलाएर हेर्ने भनेको थियौँ, तर आज फाइनली हेर्न पाएँ। एकदम बवाल मुभी बनेको छ। यस्तो मुभी सायद नेपालमा कमै बन्छ र बनेको पनि छैन होला सायद होइन। मैले फर्स्ट टाइम हेर्न पाएँ। त्यो हलमा हेर्दाखेरि त्यो क्राउडको चाहिँ हल्ला होइन, अब के हुन्छ अब के हुन्छ भन्ने कुराहरूदेखि लिएर हामी पछाडि बसेर हेरिरहेको थियौँ। एकदम बवाल बनेको छ, सबैजना गएर एकचोटि हेर्नुपर्छ। अझ मैले त यो मुभीलाई चाहिँ के भन्छु भन्दाखेरि अझ डिप्रेसनको औषधि हो यो भनेको, यो फिल्म चाहिँ होइन। जो मान्छेलाई डिप्रेसन छ नि त्यो मान्छेले चाहिँ यो मुभी हेऱ्यो भने सायद डिप्रेसन ठिक हुन्छ कि, त्यस्तो खालको मुभी बनाएको छ। र एउटा चाहिँ कस्तो भनेपछि त हरेक सिनमा चाहिँ आउँदाखेरि चाहिँ एकदम के हुन्छ नि मान्छेलाई अब के आउँछ के आउँछ के आउँछ भन्ने हुन्छ नि, त्यो कौतूहलता छ। एकदम दामी फिल्म बनेको छ। Thank you.
Okay, कस्तो भइरहेको छ फिल्मको आजको दिनसम्म आइरहँदाखेरि? अनि अब को कोले हेर्न बाँकी छ? तपाईँको त अब गीतले पनि बताउँछ नजिकको मित्र हो, आज बल्ल इन्भिटेसन भयो कि बल्ल उहाँको महोत्सवको त डेट मिलेछ कि?
होइन, आज चाहिँ मलाई उहाँले दिएको चाहिँ डेट हो, किनभने उहाँ एकदम बिजी हुनुहुन्छ अहिले र ट्राभल गरेको गरी हुनुहुन्छ। कति महोत्सवमा उहाँले मलाई नै बोलाउनुहुन्छ, तर म मेरो पनि भ्याइरहेको छैन। दुईवटा फिल्म अहिले पनि फ्लोरमा छ, प्लस यो मुभीको प्रमोसनले पनि गर्दा मैले नि भ्याइरहेको थिएन। सो उहाँ मेरो एकदम राम्रो मित्र पनि हुनुहुन्छ र उहाँले आज चाहिँ टाइम निकालेर ल म 1 गते हेर्छु भनेर 2-3 दिन अगाडि नै भन्नुभएको थियो। अनि त्यही अनुसारको मैले ल 1 गते म पनि फ्री राख्छु, सँगै हेरौँला भनेर त्यसरी प्लानिङ गरेर चाहिँ हामीले हेरेको आज फिल्म।
र तपाईँहरू दुईजना अहिलेको लागि नेपालको सम्भवतः सर्वाधिक कलाकारहरूमा पर्नुहुन्छ होला होइन? यो अहिलेको समयलाई कसरी म्यानेज गरिरहनु भएको छ? हल, महोत्सव, घर, परिवार, मम्मी, ड्याड होइन, कसरी म्यानेज गरिरहनु भएको छ?
हटपट होइन।
म यसको एउटा कुरा भनिहाल्छु ल। पहिला मैले यत्रो वर्ष काम गर्दाखेरि चाहिँ मेरो एनर्जी म्याच हुने मान्छे फर्स्ट टाइम भेटेको हो कि, म जस्तै लाग्ने के, मेरो मेल भर्जन हुन्छ नि, जस्तो बिरामीले पनि नथेक्ने, एक दिन बिरामी भयो भने औषधि खाएर हिँडिहाल्ने भोलिपल्टै होइन।
Thank you.
अनि काम भनेपछि जिउ ज्यान फालेर म जे पनि गर्छु कामको लागि, या कुनै पनि कसैलाई नाइ नभने, कसैसँग सम्बन्ध नबिगार्ने, सबैसँग राम्रो हुनु खोज्ने। सो ठ्याक्कै म ऐनामा हेरेको जस्तो लाग्छ कि दुर्गेश देख्दाखेरि। अनि सायद त्यसैले पनि होला हामी यति मिलेको, हाम्रो एनर्जी एकदमै मिल्छ। अनि एनर्जी मिलेपछि त फेरि के के हुन्छ हुन्छ
भनेपछि प्रियङ्का कार्कीको मेल Version.
ओ के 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 हुन्छ?
Thank you so much होइन। अब म चाहिँ
यो कम्प्लिमेन्ट्सलाई कसरी लिनुभयो भयो अहिले?
होइन, म त उहाँको पहिल्यैदेखिको फ्यान हो। योभन्दा अगाडि पनि फर्स्ट गीत हामी हेमन्त दाईको गीत गर्ने बेलामा पनि मैले त्यतिखेर पनि हामी उहाँले चाहिँ मलाई त्यो काम गराउने, यसरी गर्नुपर्छ नि, कम्फर्टेबल भएन क्या, उहाँहरू त हिरो नै भइसक्नु भएको थियो नि त, जस्ट फिल्ममा खेलिसक्नु भएको थियो।
धेरै पहिला
हामी चाहिँ भर्खर भर्खरै, म दोहोरी गीतमा खेल्थेँ त्यतिखेर, दोहोरी गीतमै खेलिरहेको थिएँ। अब एकैचोटि अब हिरोइनसँग खेल्न पाउँदा त आफूलाई पनि एकदम होइन डर लाग्छ नि त, रातभरि निद्रा पनि लागेन, के भन्ने होला कसो होला होइन।
भएको थियो त्यस्तो
जस त्यस्तो भएको थियो
हामीले काम गर्दा
कति बेला?
त्यो त 6-7 वर्ष अगाडि हो।
धेरै वर्ष पहिला हो कि, मैले धेरै वर्ष पहिला दुर्गेशसँग काम गर्दाखेरि
अनि जस त्यतिखेर पनि उहाँले चाहिँ काम गर्दाखेरि चाहिँ त्यो डराउनु हुँदैन, कम्फर्टेबल भएर काम गर्नुपर्छ, तपाईँ हामी आर्टिस्ट त हो नि भनेर त्यो हुन्छ नि कुरा गर्ने स्टाइलदेखि लिएर हामीलाई चाहिँ क्लोज बनाउने क्या, काम गर्दा पनि मजा आउँछ, सब कुरा राम्रो छ।
तर सबैजना चाहिँ प्रियङ्का जस्तो हुँदैनन् जस्तो लाग्छ। दुर्गेशीको गीतलाई लिएर, दुर्गेशीको व्यक्तित्वलाई लिएर, दुर्गेशीको बेबी बोलीलाई लिएर जज गर्छन् होइन, तर प्रियङ्काले गर्नु भएन।
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
कसले, मैले कि उहाँले?
तपाईँले
म यस्तो हो, मैले भने नि म ऐना हो, म छर्लङ्ग देखिन्छु। मलाई जस्तो रिलमा गर्ने एक्टर, रिलमा गर्ने व्यवहार धेरै फरक छ होइन। जस्तो हामी चाहिँ रिलमा त अब हरेक कुराको अलि एग्री टाइपकै गर्नुपर्छ होइन। नर्मल लाइफमा त हामी सबै मान्छे हो होइन, हामी काम गरिरहेको छौँ, हामी जस बोल्छौँ, म तपाईँहरूसँग पनि बोलिरहेको हुन्छु, तपाईँसँग मेरो कस्तो छ भन्दा राम्रै हुन्छ। त्यो भएको हुनाले रिल र रियलमा चाहिँ धेरै फरक हुन्छ, त्यही भएर रिलमा हेरेर चाहिँ कम्पेयर नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
तर हिजो आज तपाईँको मेला महोत्सवमा पनि एकदम त्यो अलिकति मन छुने खालको भिडियोहरू दिदीबहिनी आमा बहिनीहरूसँगको त्यो खालको आइरहेको छ, त्यो साँच्चीकै नै तपाईँले रियल नै आइरहेको हो त्यो फुटेजहरू, त्यो दृश्यहरू तपाईँले कस्तो फिल गर्नुहुन्छ?
त्यही अब यस्तो मलाई कोही कुराले टचिङ हुन्छ भनेपछि त्यो कुरालाई मैले फिल गर्नु सक्नुपर्छ कि मान्छे भइसकेपछि होइन। त्यही नै हो, मलाई कोहीपट्टि माया लाग्छ भने म त्यो मसँग जे हुन्छ आफूले सक्दो गर्ने हो नि होइन, आफूले आफूसँग जे छ त्यो सक्दो गर्ने हो। अब जो साथीले मलाई ज्यान दिन्छ म त्यो साथीलाई ज्यान दिन्छु। जस्तो अब प्रियङ्काजीले मलाई हरेक कुरामा भिडियो खेल्दा अथवा होस् म मेरो गीत गर्दाखेरि कति सपोर्ट गर्नुभयो, आज उहाँको फिल्म चलेको छ, म सपोर्ट गर्नुपर्छ। एउटा सेलिब्रिटी भइसकेपछि एक्टर सपोर्टेड भइसकेपछि त धेरै माथि अगाडि जान सकिन्छ। र सेलिब्रिटी सेलिब्रिटी बिचमा पनि खुट्टा तानातान भयो भने त्यो कहिले पनि माथि जाँदैन कि, त्यो रिस डामा मात्रै सीमित हुन्छ कि। त्यही भएर हामी फ्याक्ट छौँ, हामी रिलमा जस्तो छौँ हामी रियलमा त्यस्तो छैनौँ। त्यही भएको हुनाले हामीलाई सबैजनाले माया गर्नुपर्छ।
र ठ्याक्कै मलाई त्यो तपाईँहरूको दुश्मन हेरेको हेरे गीत रिलिज भएपछि मलाई पर्सनल्ली भिडियो अडियो मन परेको थियो र अहिले त अब त्यो हामीले भन्नै पर्दैन होइन, प्रियङ्का कार्कीले के गरेको होला दुर्गेश थापासँग, त्यो पनि नोट चाहिँ मुखमा जोडेको छ भनेको थियो, जुन स्टेप प्रियङ्का आफैले क्रिएट गर्नुभएको रहेछ होइन।
हो
प्रियङ्काले त्यो पक्कै पनि सुन्नु पर्यो होला होइन। र अहिले जुन मम्मीको स्क्रिनिङसम्म आउँदाखेरि चाहिँ त्यो कुरा त्यहाँदेखि अहिलेसम्म कसरी लिनुभएको छ?
होइन, अब त्यस्तो कुरा त धेरै सुनिन्छ लाइफमा होइन। त्यस्तो कुरा सुनेर तपाईँ ब्याक सिट लिन थाल्नुभयो भने तपाईँ कहिले अगाडि बढ्नु हुँदैन। आखिर जसले पनि त्यो कुरा गर्यो र तपाईँ त्यो भिडियोमा गएर हेर्नु होइन, युट्युबमा त आजकल मोस्ट रिप्लेड भर्जन देखिन्छ नि, त्यही पार्ट हो कि मोस्ट रिप्लेड। सो आखिर हामीले जित्यौँ होइन त लास्टमा त, त्यही हो कुरा।
भनेपछि तपाईँहरू दुईजना चाहिँ दुश्मनलाई पनि आफ्नो पार्ने मान्छेहरू हुनुहुँदो रहेछ।
होइन, हामीले कामले हो, हामी काम राम्रो गर्ने हो, काम राम्रो गरेपछि अभियसली हामीलाई चाहिँ दुश्मनभन्दा पनि अडियन्सहरूले सपोर्ट गर्ने हो, अडियन्सहरूले सपोर्ट गरेपछि दुश्मन हेरेको हेरे भइहाल्यो।
काम हजुर माया गर्नुभएको छ।
त्यही हो।
अब अहिले प्रियङ्काजीले भन्दै हुनुहुन्छ मेरो इनर्जी मिट गर्ने भेटेँ भनेर होइन। पछिल्लो समय म्युजिक भिडियोमा पनि यो जोडीलाई अलिक खोजिन थालिएको छ अरे होइन, अब फिल्ममा पनि खोजिएला। अनि त्यो हो किनभने डान्स कसलाई राख्नु त डान्सिङ गीतमा भन्यो भने चाहिँ दुईजना रोजिन थाल्नु भएको छ अरे, हो कि होइन?
भन्नुहोस् न हजुर,
अब अभियसली जे कुरा बजारमा देखिन्छ, जो कुरा बजारमा चाहिँ हेर्दाखेरि झट्ट हेर्दा राम्रो छ, जे कुराले होइन दर्शक श्रोतालाई चाहिँ एट्र्याक्सन गर्छ, त्यसलाई सबैले खोज्ने कुरा त्यो स्वाभाविक कुरा हो। त्यो भएको हुनाले हामी अब आफ्नो कामलाई चाहिँ एकदम मनदेखि काम गर्छौँ, हामी कामलाई पूजा गर्छौँ। त्यो भएको हुनाले पनि सबैजनाले माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
ओके, अब मम्मी हेरेर आउनु भएको छ होइन, मम्मी र बाबा भन्ने कुरा आइसक्यो होइन, फेरि बच्चा पनि उस्ता उस्तै उमेरको लगभग लगभग होइन, एजमा त्यति धेरै फरक छ जस्तो लाग्दैन। अनुभव सुनौ न त्यो यता बाबा हुँदाखेरिको उता मम्मी हुँदाखेरिको, फेरि सँगसँगै प्राय हो
र स्क्रिनमा फेरि त्यो दृश्य हेर्दाखेरिको त्यो अलिकति मेन्टलको दिमागको कुरा गरौँ है अब चाहिँ।
फेरि प्राय आफ्नो आफ्नो सन्तानलाई प्राय प्रोग्राममा लाने नै पर्नुहुन्छ दुवैजना, उहाँ पनि निहालेर आउनुहुन्छ होइन। त्यो अब दुर्गेशजी स्क्रिनमा हेर्दाखेरि कस्तो भयो
एउटा यस्तो हो, यो फिल्मले एउटा के अर्को चाहिँ के हुन्छ नि, दशा भन्ने कुरा हुन्छ नि, दशा घरमा कसरी लाग्छ भन्ने कुरा छ नि त, यो फिल्ममा देखाइरहेछ कि एउटा घरको फ्यामिली एउटा बिरामी भयो भने सबैजना बिरामी हुन्छ कि, त्यो मान्छे ह्याप्पी, घरको मान्छे मूल मान्छे नै ह्याप्पी छैन भनेपछि अरू त त्यसै नै झन् बिरामी नै हुने भयो होइन। त्यो कुरालाई पनि यो फिल्मले झल्काएको छ। र मैले भने नि एउटा चाहिँ मैले भनेको डिप्रेसनको राम्रो एउटा मिठो औषधि हो यो। डिप्रेसन हुनेले चाहिँ यो आएर फिल्म हेर्नुहोस् होइन, तपाईँको डिप्रेसन चाहिँ मुक्त हुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु।
र तपाईँहरू हामी सबैजना भनौँ न मिडियामा आउने मान्छेहरू नआउनुपर्ने कुरा पनि आइरहेको हुन्छ, तपाईँले भनेको कुरालाई मान्छेले विभिन्न तरिकाले लिइरहेको हुन्छ। आफ्नो लाइफमा भनेको अलिकति यो एन्जाइटी, अलिकति डिप्रेसन भनौँ अथवा स्ट्रेस भनौँ, कुनै त्यो फेजलाई सम्झन चाहनुहुन्छ तपाईँ?
एकदम म यही गुज्रेर आएर अघि मैले प्रियङ्कालाई पनि भनेँ, यो लगभग कति 8-9 वर्ष अगाडिको कुरा हो।
त्यसमा पनि भनिरहेको थिएँ।
म पनि यो लाइफमा मान्छेको लाइफमा हरेक मान्छेमा आउँछ कि हो एन्जाइटी डिप्रेसन भनेको हुन्छ कि, तर त्यसलाई जित्न सक्नुपर्छ कि भन्ने कुरा यो फिल्मले पनि बताएको छ। र यसमा चाहिँ जुन डक्टरहरूले गरेको कुराहरू त्यो यस्तो होइन उस्तो होइन, त्यो कुरालाई जित्नुपर्छ भन्ने कुरा छ, सन्देशमूलक पनि छ नि त।
कुन चाहिँ त्यो फेज थियो अलिक सर्टकटमा सेयर गर्न सक्नुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिँ जुन प्रियङ्काले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि डक्टरले होइन तिमीलाई चाहिँ यस्तो गर्नुपर्छ, त्यसलाई जित्नुपर्छ भन्ने छ नि त त्यहाँनिर। त्यो पोजिटिभ त हो नि, पोजिटिभ लिन सक्नु पर्यो।
तपाईँ आफ्नै चाहिँ कुन चाहिँ त्यो?
मेरो चाहिँ अब मेरो लाइफमा चाहिँ मैले भने नि, मेरो लाइफमा मेरो मम्मी र मेरो मम्मीलाई अझ धेरै थाहा छ होइन।
जुन 8 वर्ष अगाडि भन्नु?
अब त्यतिखेर झारफुकदेखि लिएर सबै कुरा गर्नुभयो, लास्टमा चाहिँ अब एउटा कुरा थियो, कस थियो, किन निकाल्नु होइन, यो आफ्नो लाइफमा घटेको घटना हो।
मेरो मम्मीलाई राम्रोसँग थाहा छ, मेरो मम्मी कति रुनु भएको छ भन्ने कुरा मलाई मात्र थाहा छ। त्यसपछि मेरो भाइलाई पनि भयो होइन, भाइ अहिले जापान छ, स्टिल अहिले मलाई हेरेछ भने भाइलाई पनि थाहा छ यो कुरा।
तपाईँको कारणले गर्दा
सबैलाई हुन्छ लाइफमा, तर यो फिल्ममा चाहिँ अझ हुन्छ नि मान्छेलाई चाहिँ जो सन्देशमूलक छ, आएर हेरिदिनु होला भन्न चाहन्छु मैले।
ओके, अब आज यो पछाडिको एक ब्याकड्रप हेर्ने हो भने देखिन्छ भ्यालेन्टाइन डेको दिनै भन्दा हुन्छ, भोलि मेन भ्यालेन्टाइन, आज किस डे हो कि होइन? डेको हिसाबले गर्ने हो भने तपाईँहरूको किसको स्टेप खुब भाइरल भयो, यद्यपि त्यसलाई किस भन्ने कि नभन्ने त पैसा साटेकोलाई होइन, कसरी मनाउँदै हुनुहुन्छ यो डेलाई घरमा आफ्नो तरिकाले?
मैले त अहिले
अब म घर आइहालेँ आज होइन, प्रोग्राममा थिएँ, अब पनि घर जानु।
तर तिमी त ट्राभल गर्दैछौ त भ्यालेन्टाइन्स डेको दिनमा, भोलि ट्राभल गर्नलाई होइन?
कहिले? भोलि गर्ने, तर आज बिहान 12 बजे भ्यालेन्टाइन हो, भ्यालेन्टाइन ल, त्यही भएर मैले टार्गेट गरेँ।
12 बजे भ्यालेन्टाइन।
आजको किस डेलाई कसरी मनाउनु भयो तपाईँ?
आजको किस डेलाई अब फोनबाट मगाएको, बिहान वाइफलाई फोन हानेर अब घर जाँदैछु त किस डे।
अनि
हामी दुईजना आफ्नो आफ्नो घर गइहाल्छौँ त। अब
तपाईँले कसरी मनाउनु भयो, कसरी मनाउँदै हुनुहुन्छ?
मलाई चाहिँ अहिले एकदम नराम्रोसँग रुवाखोकी लागिरहेको छ, ज्वरो पनि आएको थियो अस्ति 2-3 दिन भइसक्यो। सो किस डे अलि नमनाऊ होला आज, सबैलाई सर्ला भन्ने डर होइन। सो टाढैबाट long distance kiss, long distance kiss
mask
mask लगाएर।
गर्नुपर्छ आज, फ्लाइङ किस।
फ्लाइङ
अरू बेला चाहिँ भ्यालेन्टाइन अलिक स्पेसल हुन्छ तपाईँहरूको समग्रमा भ्यालेन्टाइन आयो यस्तो गर्ने भन्दा?
एकदम सम्झिने। अहिले तपाईँहरूले सेयर गर्नुभयो, तपाईँहरूको फ्यान फलोवर्सहरूलाई सेयर गर्न मन लाग्ने भ्यालेन्टाइन्स डे कुन चाहिँ छ?
अब मलाई चाहिँ के लाग्छ भने माया गर्ने मान्छेले चाहिँ वर्षको एक दिन कुरेर बस्नु चाहिँ हुँदैन है, त्यो एकदम गलत हो होइन। त्यो वर्षमा एक दिन चाहिँ म माया देखाउँछु अनि बाँकीको दिनमा चाहिँ यातना दिन्छु भन्ने खालको फिलिङ चाहिँ राम्रो होइन होइन। सो तपाईँले यदि कसैलाई साँच्चै एकदम मनदेखि माया गर्नुहुन्छ भने चाहिँ कहिले पनि कुनै पनि मौका नगुमाउनुहोस् भन्छु क्या म माया एक्सप्रेस गर्न, किन लाइफ एकदम सर्ट छ कि भोलि कतिखेर आफ्नो मन मिलेको माया गरेको मान्छे आफूसँग हुन्छ हुँदैन थाहा हुँदैन। सो गर्न मन लागेको कुरा चाहिँ राइट then right there गर्नुपर्छ भन्ने खालको सिद्धान्तमा बाँच्छु म होइन। सो कसैलाई माया देखाउन मन छ भने मेरो श्रीमानलाई नै केही गर्न मन छ, उसँग कहीँ जान मन छ भने म कुनै डेट तिथि यस्तो कुर्दिनँ प्रायः जस्तो। तर ह्याभिङ सेड that पनि 14 फेबमा चाहिँ प्रायः जस्तो केही न केही चाहिँ प्लान गरिरहेको हुन्छु, लाइक मेबी एउटा डिनर या त बुढाबुढी मात्रै घुम्न जाने, त्यो एउटा दिन चाहिँ अब संसारभरि सेलिब्रेट गर्ने दिनमा ल गरौँ न त भन्ने खालेको, बट अदरवाइज त्यो दिन कुरेरै बस्ने खालेको चाहिँ नेचर चाहिँ मेरो चाहिँ होइन।
ओके, जस्तो अब यो प्रेम दिवस, यो प्रेमको कुरा आइरहँदाखेरि प्रेम दिवसको अवसरमा मम्मी पनि हेर्न आउनुहोस्, दर्शकत्व पनि भनौँ होइन, किनकि चलिरहेको छ यो प्रेम सप्ताह चलिरहेको छ। एउटा उदाहरणीय यो प्रेमको जोडीको विषयमा उदाहरणीय जोडीको रूपमा पर्नुहुन्छ प्रियङ्का कार्कीको जोडी होइन, आयुष्मान र प्रियङ्का भने इक्जाम्पलको रूपमा पर्नुहुन्छ नि। धेरै अब कला क्षेत्रमा डिभोर्स भएका, ब्रेकअप भएका कुराहरू छन् होइन, दुश्मन हेरेको हेरेको गायिका एलिना चौहानको पनि भर्खरै मात्रै सम्बन्ध टुट्यो होइन, यो भ्यालेन्टाइनको वरिपरि थियौँ त्यो भएर भनेको। यो सम्बन्ध जोगाउनुको लागि के गर्नुपर्ने रहेछ? एक एक आफ्नो आफ्नो जीवनबाट सिकेको पाठहरू भनिदिनुहोस् न, सम्बन्ध कसरी जोगाउनु पर्दो रहेछ?
सम्बन्ध जोगाउनको लागि सबैभन्दा ठुलो कुरो अन्डरस्ट्यान्डिङ हो। दुईजना बिचमा अन्डरस्ट्यान्डिङ भयो भने सम्बन्ध जुझ्छ, त्यही हो मेरो त।
मलाई चाहिँ के लाग्छ भने सम्बन्ध लङ टर्म जोगाउनको लागि चाहिँ तपाईँले मेहनत चाहिँ गर्नुपर्छ कि। हामी के सोच्छौँ भने जब हाम्रो लभ परेको हुन्छ नि फर्स्ट फर्स्टमा, त्यतिखेर त हामी सुन्छ नि उसले त जे गरे नि मनपर्छ भन्ने, किन त्यो हाम्रो भर्खर भर्खर लभ पर्दा त्यो एड्रेनालिन रस एकदम हाई हुन्छ अनि त्यो एकदम बटरफ्लाई आउने फेज हुन्छ नि, उसले जे गरे पनि मन लाग्ने, तर त्यो सधैँ लास्ट हुँदैन नि त, र त्यो सधैँ लास्ट हुन्छ भन्ने सोच्नु पनि मूर्खता हो। सो त्यो एउटा फेज सकिसकेपछि जब तपाईँ धरातलमा फर्किनुहुन्छ नि, त्यसपछि चाहिँ कन्सियस एफर्ट गर्नुपर्छ कि एकअर्कालाई माया गर्ने, उहाँले भन्नुभएको जस्तै अन्डरस्ट्यान्डिङ, ट्रस्ट, रेस्पेक्ट होइन। अब हामी समय बित्दै गइसकेपछि हामी ग्रो हुन्छौँ, हामी चेन्ज हुन्छौँ नि। सो म पनि अलिअलि चेन्ज हुन्छु, मेरो पार्टनर पनि चेन्ज हुन्छ नि, एकअर्काको त्यो चेन्जलाई एक्सेप्ट गर्नु पऱ्यो। 5 वर्ष अगाडि त तिमी यस्तो थियो, अब तिमी यस्तो भयो भन्न पाइँदैन, मान्छे चेन्ज हुन्छ नि त। सो म आधा बाटो आउने, ऊ आधा बाटो आउने, अनि एउटा कन्सटेन्ट एफर्ट गरिरहने के आफ्नो रिलेसनसिपमा काम गरिरहने, त्यो चाहिँ जरुरी छ है। लाइफ फेरी टेल होइन, आफै अटोमेटिकली सबै हुँदैन, तपाईँले मेहनत चाहिँ गर्नुपर्छ।
सकेसम्म जोगाउँ होइन, तर टुटिसकेको सम्बन्धलाई अब त्यसलाई फेरि अगाडि बढ्नको लागि के भन्नुहुन्छ ती सेलिब्रेटीहरूलाई जो टुट्नु भएको छ, मन दुखेको छ होला, तर पनि आफ्नो काम गर्नुपर्छ। इक्जाम्पलको रूपमा मैले अहिले लिएको एकजना मात्रै पात्र पो हो त, तर धेरै हुनुहुन्छ नि त होइन, एलिना चौहान त भर्खर मात्र भएको कारणले त्यस्ता व्यक्तिहरू जो टुटिसक्नु भएको छ उहाँहरूले अगाडि बढ्नको लागि के भन्नुहुन्छ?
होइन, अब कसैको यथार्थ हामीलाई थाहा हुँदैन कि कसैको सम्बन्ध किन टुट्छ, के कारणले त्यो फेजसम्म पुग्छ हामीलाई थाहा हुँदैन। सो त्यस्तोमा टिका टिप्पणी दिनु ठिक पनि होइन जस्तो लाग्छ मलाई होइन। तर हो तपाईँले भन्नुभएको छ जब सम्बन्ध टुट्छ एकदम हार्ट ब्रेक भनेको one of the biggest pain हो कि, त्यो त्यसबाट रिकभर हुन एकदमै टाइम लाग्छ होइन। र अब त्यसको लागि त अब के भन्ने, सबैजनाको आफ्नो प्रोसेस हुन्छ, कसैलाई धेरै लामो समय लाग्छ, कोही छिटै रिकभर गर्न सक्ने खालको मेन्टालिटीको हुनुहुन्छ होला होइन। तर अब कसैलाई पनि यहाँ किन पुग्यो, तपाईँको लाइफमा किन यसरी भयो भनेर त्यो बोल्ने अधिकार चाहिँ सायद कसैलाई पनि छैन जस्तो लाग्छ। सबैको आफ्नो भोगाइ हो कि।
ओके दुर्गेशजी, अब यो भ्यालेन्टाइन त कटि नै सक्यो, भोलिबाट जान्छ। यहीको वरिपरि तपाईँ फेरि पनि हल्ला हो कि के हो, बाबा बन्दै हुनुहुन्छ भन्ने सुनेको छु, यो सत्य हो? छ भने यो खुसी कुरा भनिदिनुहोस्।
त्यो त अब तपाईँहरूलाई भएपछि थाहा हुन्छ नि, अहिले कहाँ थाहा हुन्छ। त्यस्तो अहिले त्यस्तो केही प्लान छैन, अब भयो भने म हजुरहरूलाई भनिहाल्छु।
हस् हस् हस्, अरू केही छ?
होइन, यो अघि कसले यस्तो केटाहरूले भन्दैछन् यो।
केटाहरूले त जे नि भन्छ,
ए होइन होइन, मैले यो सुनको भाउ बढेको छ अनि दुर्गेशजीको झन् चेनहरू बढेको छ भन्ने छ।
त्यो पनि बढेको छ।
दुश्मन हेरेको हेरे बनाएको नि होइन।
तपाईँ यस्तोहरूको शौकिन हुनुहुन्छ
म सोकिङै छु, मलाई मनपर्छ।
नक्कले छ नि ऊ
कति तोला छ हजुर यो जोड्न मिल्छ?
मलाई त्यस्तो त जोखेको छैन होइन, जस अब मलाई सुनको सोकिङ छु, म लाउँछु होइन, त्यही हो।
अब थोरै हिजो अस्तिका त्यो देखिएको कुराकानी गरौँ स्टेजको। अब त्यहाँ दुश्मनको कुरा पनि आउँछ, उहाँले त स्टेजमा मम्मी पनि हेरौँ भनेर कुन कुन फिल्मको पनि प्रचार गरिरहनु भएको देखिरहेको थियौँ हामी होइन। आफू इन्भल्भ भएको होस् अथवा नभएको होस् फिल्महरू उहाँले चाहिँ सपोर्ट गरिरहनुहुन्छ। त्यो अहिले पनि कुरा आएको थियो नि, तपाईँ पहिलाभन्दा 2-3 वर्षभन्दा अगाडिको दुर्गेशभन्दा अगाडि अलि अहिले धेरै परिवर्तन, जस्तो आमा बुवाहरूलाई पनि माथि ल्याएर स्टेजमा नचाहिदिने, बच्चाहरूलाई बढी माया गर्ने, प्लस अग्रजलाई त्यहीँ ढोगिदिने, बद्री बङ्गाईलाई ढोग्नु भएको थियो।
र यो परिवर्तन कसरी आयो तपाईँमा? मेन कुरा त्यहाँ छ।
जिम्मेवारी हुँदो रहेछ कि अब एउटा म्याच्योर्ड पनि भइसकेपछि, एउटा चाहिँ बाबा बनिसकेपछि, अलि फ्यामिलियर बनिसकेपछि अब सबैसँग अब हुन्छ नि, त्यो उमेरले पनि फरक पार्दो रहेछ, के गर्नुहुन्छ के गर्नु हुँदैन। एउटा 16-17 वर्षको उमेरको जोस र अहिले नै अब त्यस्तै भयो भने त पछि अलिक गाह्रो हुन्छ नि त। त्यही भएर अब आफूले आफूलाई एकदम मेन्टेन गर्दै लानुपर्छ, समाजसँग भिज्नुपर्छ होइन, अब आफन्तहरूसँग नजिक हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई अहिले आएर लागिरहेछ। त्यही भएर म सबैजनालाई रेस्पेक्ट गर्छु। म पहिला पनि त्यस्तो होइन, म आफूभन्दा अग्रजलाई जहिले ढोक्ने नै हो, अब आफूभन्दा अग्रजलाई जहिले मान्ने नै हो, सानालाई जहिले माया नै गर्ने हो। अब अहिले आएर चाहिँ अब हिट भइरहेछ, तर त्यो पहिला गर्थेँ, पहिला अहिले गर्थेन भन्ने होइन कि पहिला गर्थेन अहिले गर्छ होइन कि म पहिल्यैदेखि त्यस्तै मान्छे हो।
अनि तपाईँले बोलेका कुरा एक दुईवटा इन्टरभ्यूको क्लिपहरू झन् भाइरल भइरहेछन्। 30मा 32 आयो भन्दै हुनुहुन्थ्यो अरे, 10 पढेर आएको नेपालमा 16 किन भएन भन्ने कुरा यो इन्टरभ्यूको क्लिपहरू अहिले आइरहेछ कि तपाईँले 30मा चाहिँ 32 ल्याए एउटा सब्जेक्टमा भन्दै हुनुहुन्थ्यो, के यो हावा बोलेको कि साँच्चीकै रियल हो यो?
यस्तो हो त्यो होइन, यस्तो हो। अब गफ भने पोडकास्टमा गफ गरौँ भने होइन, गफ गर्दै अब होइन, त्यही हो, सबै त्यहाँ गफाडी गफाडी त छ नि होइन।
भनेको
त्यही भएर उनीहरूले गफ हानिरहेको थियो, म पनि गफ हानिदिएको होइन।
ए गफ लगाइदिएको
यसलाई सिरियसली नलिनु होला भन्न चाहन्छु मैले।
होइन। अब यस्ता यस्ता कुरा आउँछ नि त तपाईँको बढी होइन,
आउँछ किनकि अब उनीहरू मैले भनेको अब पोडकास्ट कसरी हिट बनाउँदैन, म गफ लाउनु पऱ्यो नि भन्ने कुरा भयो।
ए
ल ठिक छ, म गफ लगाइदिन्छु भने गफ लगाइदियो, ठिक छ होइन, हिट भइहाल्यो।
हिट भइहाल्यो।
अहिले केटाहरूको कति गफ छ, 1 लाख पुगिसक्यो होला, 2 घन्टाको छ फेरि, त्यति लामो। हेर्नुहोस् न,
यसको मतलब त फेरि तपाईँले हिट हुनको लागि चाहिँ जे पनि बोल्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने सेन्स जान्छ होला।
होइन होइन, उहाँ गफाडीको बिचमा गफाडी हुनुपर्दो रहेछ। अब उनीहरू त अब कमेडी हो नि त, हेरेर गर्नु पऱ्यो नि त,
ठाउँ परिस्थिति हेरेर भन्नु खोजेको
सबै ठाउँमा होइन
सबै ठाउँमा भयो नि त।
डान्स पनि त्यही अनुसारको होइन? के के छ प्रियङ्का?
के छ तिम्रो क्वेसनै बुझेन हजुर मैले।
लुकी लुकी क्वेसन गरेर
है, डान्सको भन्छन् अब उहाँ मनको क्वेसन छ।
डान्स पनि ठाउँ अनुसारको हुनुपर्ने रहेछ भन्न खोजेको होइन?
ए त्यही हो। ओके, अब मम्मी फिल्मको विषयमा फेरि अब दर्शकलाई आग्रह गरौँ कि आइदिनुहोस्।
आइदिनुहोस् भन्दा पनि आउनै पर्छ यो फिल्म हेर्नको लागि तपाईँहरू, किनकि यति राम्रो फिल्म बनाएको छ, यति राम्रो मेहनत गर्नुभएको छ होइन। सायद अब यही फिल्म इङ्ग्लिसमा भएको होइन कति मान्छेहरू चाहिँ कस्तो हुन्थ्यो होला कि, तर हाम्रो नेपालमा अलिकति यो फिल्मलाई बुझिदिनु पऱ्यो, यो फिल्मलाई पनि माया गरिदिनु पऱ्यो, यस्तो खालको फिल्महरू पनि आउनुपर्छ भन्ने कुरा चाहिँ अडियन्सले आएर माया गरिदिइसकेपछि हामीलाई होप आउँछ कि अझ बवाल बनाउने आउँछ कि। राम्रो फिल्म बनाएको बेलामा नआइदिने अनि त्यसपछि हामीले कसरी राम्रो फिल्म बनाउने भन्ने कुरा आउँछ। एकचोटि आएर हेर्नुहोस्, तपाईँलाई चाहिँ बवाल लाग्छ, राम्रो लाग्छ।
प्रियङ्काजी, यो त्यो दुश्मन हेरेको हेरेकोमा लुक्स चाहिँ उहाँको लुक्सलाई लिएर पनि तारिफ भएको थियो कि तपाईँहरू जुन देखिनु भएको थियो नि, अनि कतिपयले चाहिँ हामीले बुझेको उहाँलाई फिल्मका कुराहरू पनि अलिअलि आउनु थालेका छन् रे, हिरो भएर आउनु पऱ्यो भन्नको लागि।
हजुर
तपाईँले त देख्नुहुन्छ उहाँमा, उहाँको काम पनि देख्नुभएको छ तपाईँले, लुक्स वाइज त तपाईँले हामीले हेरिरहेको हो होइन। उहाँलाई फिल्मको नायक बनाउँदाखेरि हुन्छ निर्मातालाई केही सजेस्ट गरौँ?
होइन, निर्माता त लाइन लाग्नु भएको छ नि उहाँको पछाडि अहिले त।
किन यस्तो हो, त्यो एउटा जुन म दुर्गेशलाई पहिलादेखि भन्छु कि एउटा चार्म छ कि उसमा, जुन स्क्रिनमा चाहिन्छ कि त्यो स्क्रिन प्रेजेन्स भन्छौँ नि हामीले, जस्तो उसलाई हेर्दाखेरि एक टक हेर्न सक्ने क्या स्क्रिनमा, त्यो उसको चार्म हो नि त, त्यो भनेको स्क्रिनको चार्म, त्यो एकदम राम्रो छ क्या दुर्गेशको, अनि एकदमै राम्रोसँग क्यारी अफ गर्न सक्छ। सो जुन क्यारेक्टर त्यो गीतमा छ दुश्मन हेरेको हेरेमा, त्यो खालेको क्यारेक्टर अलिकति एकदम रफ एन्ड टफ खालेको, अलिकति डेन्जरस खालेको, किलर लुक्स खालेको पात्रमा चाहिँ उसलाई एकदमै सुहाउँछ। र यो हामीले, तपाईँले पो भर्खर सोध्दै हुनुहुन्छ, हामीले त धेरै कुरा गरिसक्यौँ यसको बारेमा होइन, यसलाई कसरी अगाडि लान सकिन्छ, कसरी बढ्न सकिन्छ भनेर। सो धेरै छिटो केही न केही हामी गर्न पनि सक्छौँ होइन, के थाहा
भनेको के आन्तरिक रूपमा
दुश्मन हेरेको हरेको यो के फिल्म भर्सनमा पनि आउन सक्छ कि,
होइन।
आउन सक्छ?
अथवा यसको पार्ट 2 गीतमै आउँछ कि?
दुश्मन नामको फिल्म के आउँछ कि दुर्गेश?
अब हामी प्लानिङ गर्दैछौँ होइन, प्लानिङ गर्दैछौँ, चाँडै खुसीको खबर पाउनुहुन्छ तपाईँले छिटै।
ओके, यो जोडीलाई, यो मन पराएको यो जोडीलाई देख्न पाइयोस् ठुलो पर्दामा पनि।
आइसकेपछि यस्तो आइसकेपछि दुश्मन हेरेको हेरेको गीत कसरी आइरहेको छ होइन, त्यस्तै गरेर फिल्म पनि हामी त्यस्तै खत्रै आओस् भन्ने कुरा हुन्छ।
आइसकेपछि खत्रै आउनुपर्छ कि बवालै आउनुपर्छ। अब आजको यो प्रोग्राम हामी मम्मीमै सीमित गरौँ र जब हामी त्यसको लागि रेडी हुन्छौँ त्यसपछि
ओके
फायर भएर आउँछौँ।
फायर भएर जमिन आसमान फोडेर जुन तारा झारेर हामी अनाउन्समेन्ट गर्छौँ।
ओके,
जुन मम्मीले सेकेन्ड विक फ्राइडेदेखि लाग्दैछ, फर्स्ट विकको ओभरअल रेस्पोन्स एकदमै राम्रो छ, अडियन्सहरू अझै जति हुनुपर्ने त्यति किन नभएको जस्तो लाग्छ प्रियङ्कालाई?
अब आजबाट हुनुहुन्छ, आज यो इन्टरभ्यू हेर्नुभयो भने सबैजना जानुहुन्छ। आशा छ मलाई सबैजना गएर चाहिँ कमेन्टमा हामी चाहिँ होइन यो इन्टरभ्यू हेरेर आएको, हेरेर आयो भनेर सबैजनाले कमेन्ट गरिदिनु होला, अनि थाहा हुन्छ होइन हाम्रो पावर के हो भने। Guys thank you so much.
होइन, यस्तो पनि हो, I think यो जुन जनर छ नि, यो चाहिँ एक त नयाँ जनर भयो र धेरै पटक मैले धेरैचोटि अरू बेला पनि भनिसकेँ, हरर बनाएर हामी धेरैचोटि चिप्लेको छौँ क्या नेपालमा। लाइक डराउने भन्दा पनि मान्छे नडराएर त्यो थ्रिल नपाएर फर्केपछि चाहिँ एउटा ट्रस्ट फ्याक्टर थियो जस्तो लाग्यो। तर जति पनि वर्ड पब्लिसिटी अनि जति पनि प्रेजेस मैले पाएँ मेरो कामको लागि, फिल्मले पायो, नयाँ मेकर्स हुनुहुन्छ उहाँले पाउनुभयो, जतिजनाले हेर्नुभयो, यति राम्रो राम्रो बाइट्सहरू कमेन्ट्सहरू बजारमा सर्कुलेट भएको छ होइन। मेरो धेरैतिरको साथीहरूले पनि अनि इभन लाइक कोलिग्सहरू, मसँग काम गर्ने सहकर्मीहरूले पनि मैले हेर्न भ्याएको छैन तर मैले एकदम राम्रो कुरा सुनेको छु, एकदम त्यो चाहिँ एकदमै सर्कुलेट भएको छ। सो मलाई आशा लागिरहेको छ कि सेकेन्ड विकेन्डमा चाहिँ, अब आज हामी थर्सडे छौँ, भोलि फ्राइडेबाट चाहिँ मा यो फिल्मले एकदम धेरै पिकअप लिन्छ कि भन्ने मलाई चाहिँ आश लागिरहेको छ सेकेन्ड विकेन्डमा गएर चाहिँ।
Sure sure
र Priyanka अब फिल्ममा त टाइटल क्यारेक्टरमै हुनुहुन्छ, तर प्रमोसनमा पनि टाइटलै बनेर त्यो पनि भूत बनेर हिँडिरहनु भएको छ होइन?
I really hope so.
तपाईँले चाहिँ यो तपाईँको युनिटले नै भनेको हो कि तपाईँ आफैले नै प्लान गर्नुभएको हो कि? यो त गाह्रो काम हो नि त होइन?
होइन, त्यो भूत बन्ने आइडिया पनि मेरै थियो एक्चुली होइन, किन अलिकति डिफ्रेन्ट केही गरौँ जसले गर्दाखेरि
गर्नु भने उहाँले डिफ्रेन्ट उहाँले पनि गर्नुहुन्छ फेरि है, मलाई लागिरहेको थियो।
अलिकति मान्छेलाई ए के हो यो टाइपको होस् भन्ने खालको प्लानिङमा चाहिँ पहिला म नहिँड्ने, अरू बहिनीहरूलाई ठाउँ ठाउँमा उभ्याउने, अनि त्यो एउटा कौतूहलता बढिसकेपछि लास्टमा चाहिँ ढङ्ग म हिँड्ने भनेर हाम्रो पहिल्यै प्लान थियो र त्यो एकदमै वर्क गर्यो जस्तो पनि लाग्यो। त्यो जुन हामीले स्ट्राटेजी अप्नाएको थियौँ, जहीँ त्यहीँ अलिकति मम्मी माहौल नै बनाएको थियो, अहिलेसम्म पनि एकदम टिकटकमा सर्कुलेट भइरहेको छ त्यो भिडियोजहरू, त्यसले धेरै हेल्प पनि गर्यो I think promotion र पब्लिसिटीमा।
र अब फेरि प्रियङ्का कार्कीमय हुने हो industry, music industry, movie industry?
के कम भएको थियो र कहिले?
बिचमा अलिकति ब्रेक भएको जस्तो लाग्थ्यो तिजतिर, अलिकति
ए हजुर, मलाई थाहा थिएन त्यो भन्नु।
तिजतिर
तिजतिर तपाईँ
तिजमा नि हाम्रै त थियो नि, जुनको आराई हाम्रै थियो त
तिजमा अलि म्युजिक भिडियोतिर हुनुहुन्थ्यो, मुभी कम भएको थियो नि त होइन?
हजुर,
अहिले चाहिँ त्यस्तो लाग्छ।
त्यतिखेर त। तिज भनेको लेडिजहरूको हो नि त, अनि त्यही भएर तिजतिरै बिजी हुनु पऱ्यो नि त। अनि बल्ल अनि त्यो त मैले बनाइदिएर मात्रै हो बिच बिचमा।
तपाईँ हाम्रो पनि हो। प्रियङ्का मुभीको अब चाहिँ प्रियङ्का कार्कीमय हुने हो फेरि।
होइन यस्तो full on back to work चाहिँ म अब फेरि नै लागेको छु नै भनौँ होइन। बिचमा अलिकति त्यो फेज पनि थियो कि अब के गर्ने के नगर्ने, अनि फाइनली त्यो आफ्नो कम्प्लिटली आफ्नो फुल सेल्फमा आउनलाई 2 वर्षभन्दा धेरै लाग्दो रहेछ कि पोस्ट प्रेग्नेन्सी। मलाई फिल भएको है पर्सनली, आफ्नो होल पर्सनालिटी चाहिँ प्री प्रेग्नेन्सीमा पुग्नको लागि लगभग 2-2.5 इयर्स लाग्दो रहेछ कम्प्लिटली होइन। सो अब चाहिँ I feel like म कम्प्लिटली त्यो फेजमा छु, त्यही एनर्जी त्यही ब्यालेन्स मेरो माइन्ड बडी सोल हुन्छ नि। सो अब फेरि त्यही हो
अब फेरि मम्मी बन्ने चाहिँ फुर्सद छैन अब।
होइन, बनिरहन्छु नि, मम्मी त बनिरहन्छु नि होइन,
नो प्रेग्नेन्सी, प्रेग्नेन्ट बनेर मम्मी बन्ने।
रियल लाइफमा।
अन स्क्रिन पनि मम्मी बन्छु, अफ स्क्रिन पनि मम्मी बन्छु, सबै थाहा पाइहाल्छ नि तिमीहरूले जब बन्छु obviously.
Okay, thank you so much, thank you so much. र स्पेसली प्रिमियर र इभन अब हाम्रो सोकै कुरा गर्दा प्रियङ्का कहिलेकाहीँ एकदम स्लिम देख्छ, कहिले एकदम मोटी देख्छ भने केही त्यस्तो यो भिन्नता कसरी हुन्छ प्रियङ्का कार्कीको बडीमा specially? It depends upon dress अथवा एङ्गल अथवा
त्यो त अब डिपेन्ड्स अपन ड्रेस हो, खिच्दाखेरिको एङ्गलहरू पनि हुन्छ कहिलेकाहीँ होइन। अब अभियसली पहिला जस्तै एकदमै लुरी त भइसकेको छैन म, I'm really working on myself, धेरै दुब्लाएको पनि छु। अब कहिलेकाहीँ लुगाको मटेरियल कस्तो छ, फेब्रिक कस्तो छ, कुनैले वात्तै एकैचोटि दुब्ली देखाउँछ, कुनैले दुब्लो हुँदा हुँदै पनि अलिकति ठुलो, त्यो मलाई मात्रै होइन, त्यो जसले पनि फेस गर्छ I think. कुनै कुनै लुगामा हामी अलिक ठुलो देख्छौँ, कुनैमा अलिक सानो देख्छौँ, त्यो भन्नै सकिँदैन।
तपाईँलाई त्यस्तो प्रेसर छ म एकदम स्लिम देखिनु पर्ने अथवा?
छैन, केही प्रेसर छैन।
ओके ओके, Thank you so much. I think Durgesh is fine है।
I am also fine है।
Thank you so much. Good night, happy Valentine's Day.